मलाई केही साथीहरूले भन्नुहुन्थ्यो, यी यस्ता हुन् कि जसले गुण गर्छ त्यसैलाई सिद्धाउन अन्तिममा जान्छन् यी भनेर भन्थे कि ठ्याक्कै त्यस्तै देखियो। र म अब यो विषयमा केही गर्न चाहन्न र सायद अब आफ्नो सुके धन्दा, आफ्नो खेतीपाती, आफ्नो सटर बन्द भएपछि पुण्य गौतमको नाम लिएपछि 2-4 दिन चर्चामा आइन्छ भनेर, किनभने पुण्य गौतम त सदाबहार मानिस हो।
तपाईँ यही भनिरहनु भएको छ, उताको भिडियोहरू हेर्दाखेरि उता पनि त्यस्तै मसँग आइसकेपछि मेन फाटो आएको कुरा तपाईँले भन्नु भएन, तर मिडियामा आइसकेको कुरा म तपाईँलाई बताउँछु, हो होइन सत्य के हो बताइदिनु होला। उहाँले चाहिँ तपाईँसँग होइन युट्युबका साथीहरूले चाहिँ तपाईँसँगै बसेर इन्टरभ्यू चाहिँ लिन्न भनेर भन्दाखेरि नआउनु तपाईँ भन्दाखेरि जबरजस्ती तपाईँ गइरहनु भयो, गइरहनु भयो, गइरहनु भयो, नआउनु नआउनु भन्दाखेरि अनि तपाईँभन्दा उहाँ चर्चित भइसकेपछि तपाईँलाई चाहिँ ईर्ष्या लाग्यो, जलन भयो, डाहा भयो भन्ने तपाईँमाथि त्यो आरोप लगाउनु भएको छ। सत्यता छ छैन होइन, के भन्नुहुन्छ?
यो तर्कलाई मिडियाकर्मी र जनताको इजलासमा उभ्याइदिनुहोस् र छानबिन गर्नुहोस्। तपाईँहरू ब्रह्मले देखेको बोल्नुहोस्। उहाँ कहिलेदेखि हुनुहुन्छ, म कहिलेदेखि छु। उहाँ सायद भर्खर कोक्रोमा हुनुहुन्थ्यो त्यतिखेर पुण्य गौतम जिल्लाभरि प्रसिद्ध थियो होला आफ्नो ठाउँमा। म किन टक्कर गर्ने त्यस्तो कुनै उहाँको के हो त्यो, म त त्यो बुझ्दिनँ।
मैले फाटो आउनु कारण सोद्धाखेरि तपाईँले जवाफ दिन नसक्दाखेरि त्यो कुरा उताबाट आएको मैले त्यो भिडियो हेरेको छु होइन, तपाईँले ठ्याक्क यही कारणले फाटो आएको त्यो भनिरहनु भएको छैन।
सुन्नु न, होइन, सबै मानिसले भल्गर मान्छेको विषयमा धेरै टिप्पणी गर्दै हिँड्दैनन्, त्यो स्पष्टीकरण पनि दिँदैनन्। र यति कुरा म तपाईँलाई भनौँ कि म आजदेखि होइन उहिलेदेखि चर्चामा छु। होला कुख्यातिको यदि खाता बन्छ भने त्यो खातामा उहाँको ब्यालेन्स बढी होला, मेरो कम होला। प्रख्यातिको कुरा गर्ने हो भने मेरो खाता अलि हृष्टपुष्ट नै होला। र म लङ रेसको घोडा हुँ, म्याराथन धावक हुँ। मलाई सिद्धाउँछु भनेर आउनेहरू कता कता आफै सिद्धिए, फेरि पनि सिद्धिन्छन्। कसैले कसैलाई सकाएर सकिँदैन सर। र अर्को कुरो, पुण्य गौतम आज खाइ नखाई भोक भोकै, कुनै सवारी साधन छैन, घरको एउटा सम्पन्न मान्छे, इमान्दारीपूर्वक पार्टी सरकारमा छ, तैपनि ऊ भोकभोकै जनताको सेवा गरेर हिँड्छ भने कुनै लाटोले पनि पत्याउँछ यो कुरा? पुण्य गौतमलाई हिलो छ्याप्दैमा केही हुन्छ? केही हुँदैन। गिरिजाको धेरैचोटि पुतला जलाइयो, प्रचण्ड कमरेडको जलाइयो, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, माधव नेपालज्यूको जलाइयो, तर भुत्ला पनि हल्लिएन नि त, टाउको भुत्ला। त्यस्तो हुन्छ।
जस्तो पैसाकै कुरा गर्दाखेरि तपाईँले होइन पैसा जति कति आउँदाखेरि कति लिएको भनेर उहाँले डाइरेक्ट भनिरहनु भएको छ। विभिन्न ठाउँमा तपाईँले पैसै माग्नुभयो होइन, हातमा क्यामेराको अगाडि हातमा चाहिँ पैसा राखिदिएर फेरि भिडियो खिचिसकेपछि पैसा फिर्ता लिएको होइन, यी कुराहरू उहाँले अझ बाहिरबाट आएको पैसा, यी पैसाहरू पनि मसँग स्क्रिन सर्ट छ भन्दै पनि यसरी आएको थियो, यति तारिकमा आएको, यति तारिकसम्म दिनु भएन, पछि भन्दाखेरि म काम चलाउँछु भनेर नदिएका भन्ने कुराहरू पनि उहाँले प्रमाणसहित बोल्नुभएको छ।
यो आज यस्तो कुरा गर्ने दिन त होइन। तपाईँहरूले यो एक प्रकारको
होइन, ठ्याक्क ठ्याक्क मैले यो राखराख्ती पनि पार्दिनँ म तपाईँलाई होइन, तपाईँलाई यो विषयमा बोल्नु छैन भने पनि मैले कर गर्दिनँ, तर ठ्याक्क लागेको आरोप चाहिँ एउटा जुन छ नि त।
बिरामी भएको बेला यस्तो त्यो मोबाइल दिउँ त, हेलो मोबाइल दिउँ त, यहाँ प्रमाणहरू यहीँ छ। उहाँले पुण्य दाइले कसरी पैसा दिनुभएको छ भनेर आफै बोल्नु भएको छ। 10 दिन 15 दिन अगाडिका भिडियोहरू छन्। र उहाँलाई हो, उहाँले कहिलेकाहीँ मेरो बिजोग देखेर 1000-1500 मलाई सापट दिएको बेलामा त्यसैलाई इस्यु बनाउनु भयो। अघि नै मैले भनिसकेँ, मैले उहाँलाई दिएको पैसा मैले दिएँ भनेर कहिल्यै भनेको छैन। म त्यस्तो प्रचार गर्न चाहन्न। र उहाँले फकटिया, झुटो, वाहियात आफैले त्यसको खण्डन गर्नुभएको छ।
पक्राउ पर्नु 2 दिन अगाडि
ल सुन्नुहोस् उहाँको।
बुझाउनु भएको छ। यदि नबुझाउने भए त उहाँले मेरो पैसा पनि फिर्ता दिनुहुन्न थियो होला नि त होइन? उहाँले ल्याएर बुझाइसक्नु भएको छ त। त्यो कुरा चाहिँ विनयजीले एकदम गलत गर्नुभएको छ कि जुन कुरा त्यो त्यसरी पर्दाफास गर्ने होइन, होटबाजी गरेर प्रचारमा आउने होइन कि त्यस्तो कुरा। उहाँले फोन गरेर पनि त उहाँलाई भन्न सक्नुहुन्छ त, यस्तो पैसा आएको छ किन, के कारण, कस्तो भयो, ढिला भयो भनेर सोधपुछ पनि त गर्न सक्नुहुन्छ नि। मिडियै ल्याएर आएर चाहिँ त्यसरी लाइभ पर्दाफास गर्नु भनेको त उहाँलाई डाउन गर्ने हिसाबले नै आफू अगाडि प्रचारमा अगाडि आउने, उहाँलाई चाहिँ डोमिनेट गर्ने हिसाबले नै लाग्नु भएको त होइन।
यसको मतलब पुण्यजीले चाहिँ अरूको पैसा चलाए पनि भनेर चाहिँ चलाउनु भयो र टाइममै तिर्नुहुन्छ भन्ने प्रश्न
होइन भनेर चलाउँछु भन्नुभएको थिएन मलाई। बहिनी तपाईँको पैसा मसँग छ, मसँग आएको छ, भेट भएन बिचमा, अनि मलाई पनि बोलाउनुहुन्थ्यो होइन त्यो उहाँ बसेको ठाउँ, तर म जान सक्ने सम्भावना थिएन दाइ होइन, ठिकै छ पछि जुन बेला भेट्नुहुन्छ त्यही बेला दिनुहोस् भनेर भनेको थिएँ मैले। त्यस कारणले पनि उहाँ जुन दिन भ्याउनु भयो त्यही दिन आइदिनु भयो होइन।
पक्कै पनि म अब
हजुर।
र यो अर्को
भनेपछि उहाँको आफ्नै कुरामा डिबेट छ,
आफ्नै कुरा उहाँको बाजिएको छ।
आफैसँग बाजिएको छ।
र अर्को कुरो, अर्को भिडियो पनि म तपाईँलाई भन्छु, उहाँले माघ 20 पछि सहयोग बन्द भएको छ भन्नुभएको छ। र उहाँ के अरे माघ 10 गतेदेखि मेरो सहयोग बन्द भन्नुभएको छ। र यो भिडियो मैले उहाँलाई पैसा दिएको यहाँ हेर्नुहोला।
मलाई त मेरो ठाउँसित नउठाएको भनेको नि मान्छेहरूले, मिडियाहरू मान्छेकोमा नगइदिनुहोस् पनि भन्यो। मिडिया मेरोमा भन्नु पऱ्यो। हिमेशलाई त मैले एक झुराइ तिमीलाई भने होइन मैले केही नयाँ
मेरो भाइटिका लगाउन योग्य बहिनी अत्यन्तै सुचारू सङ्घर्षशील हेमाजीको सुस्वास्थ्य, दीर्घ जीवन, दीर्घायुको कामना गर्न चाहन्छु। उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँको उत्तरोत्तर प्रगति होस्, उहाँको सुस्वास्थ्य, दीर्घ जीवनको कामना, सफलता मिलोस्। उहाँलाई मैले यो देश विदेशबाट आएको,
कति छ पैसा तपाईँसँग? ल दिनुहोस्।
यो आवाज मिलनको हो, हेलो टिभीको।
देश विदेशबाट आएको 15,000 रुपियाँ यो हस्तान्तरण गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15,000। बहिनी यो लिनु होला, तपाईँको नासु। केही पऱ्यो भने दाइलाई भन्नुहोस्, बच्चाहरू भोलि भर्ना गर्नु पर्ला, मेरा भान्जा भान्जी जस्तो यो भन्नुहोला, तपाईँको लागि मैले गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। जीवनमा तपाईँले उन्नति गर्दै जानुहोस्, तपाईँको सफलता होस्। तपाईँ र मेरो हिसाब किताब सिद्धि होइन हजुर। अब आइन्दा आजका मितिसम्म तपाईँ र मेरो यो आज 2076 साल माघ महिना 21 गतेको दिनसम्म तपाईँको र मेरो हिसाब किताब एक सुका पनि अब छैन। तपाईँ र मैले यो हस्तान्तरण गरेँ। धन्यवाद। ल सुन्नुहोस्, भनेपछि
मलाई त धेरै गुण लगाउनु भएको छ।
उहाँले
इभन हामी
ठिक छ, अर्को पनि उहाँको भिडियो छ डाउनलोड गरिएको।
तर यी दुईटा कुराले पनि प्रश्न भइसक्यो।
तपाईँको यो रमाइलो रमाइलो फिल्मी केही पनि मैले डाउनलोड गरेको छु, त्यो जो तपाईँसँगै छ। रातो पर्दाको अर्को एउटा
गर्नुभएको छ। इभन हामी खाना नपाएको अवस्थामा, भोक भोकै बसिरहेको अवस्थामा उहाँले नै सहयोग उठाउन सुरु गरेर उहाँले नै दिएर हामीलाई चाहिँ अहिले यी दुई बच्चाको र मेरो पेट भर्दै हिँड्नु परेको छ। उहाँकै सहयोगको कारण चाहिँ हामीलाई ठुलो राहत मिलेको छ। हनुमान ढोकाबाट मात्र चामलको बोरा बोकेर होइन कि इभन मैले थाहै नपाइकन एकजना जापानबाट आउनुभएको बहिनी राहतलाई लिएर राति 10 बजे अर्को बोरा पनि चामल आफैले बोकेर काँधमा हालेर लिएर आउनु भएको छ। यो कुरा त अब त्यो विद्यासम्म प्रसारण भएको छैन होइन। यो कुरा त मैले त्यो बहिनीले सहयोग गरेको कुरा पनि भन्न पाएको छुइनँ। यति कता सोह्रखोटीतिरको एकजना बहिनी हुन्छ जस्तो जापानमा बस्नुभएको, उहाँहरू गाडीमा हालेर चाहिँ तिनजना मलाई राति 10 बजे पुऱ्याउन आउनुभएको थियो। उहाँले इन्टरभ्यू दिँदा दिँदै ढिला भएर चाहिँ मलाई भेट्न आउन ढिला भएर राति नै भए पनि ती बहिनीहरूले अनामनगरमा कुरेर उहाँलाई लिएर राति आउनुभयो। त्यति धेरै सहयोग गर्नुभएको छ। उहाँ एकदम अब हुन्छ नि राम्रो मान्छे हुनुहुन्छ।
मलाई पनि त सहयोग गर्नुभएको छ। घरमा ग्यास थिएन, चामल थिएन।
यो मालाजीको साउन्ड हो।
म।
मलाई त धेरै गुण लगाउनु भएको छ। इभन हामी खाना
हुन्छ, यी कुराहरू आए,
ल बुझ्यो, कुराहरू बुझ्यो।
नपाउनु परेर सुतेँ, अनि त्यसपछि उहाँले मलाई 7 बजे उठाएर लिएर आउनुभयो।
कुरा यसको स्पष्टै भइसकेको छ।
हजुर
त्यही त, अब तपाईँमाथि त्यति धेरै हेल्प गर्नुभयो उहाँले होइन, अरू व्यक्तिहरूलाई पनि पीडितहरूलाई पनि हेल्प गरिरहनु भएको छ, तर उहाँमाथि चाहिँ त्यस्तो निराधारपूर्ण आरोप लाग्यो होइन। त्यस्तो आरोप लाउनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँले एकदम कडा प्रतिक्रिया दिनुभयो भने सायद उहाँले पनि केही कुरा बुझ्नुहुन्थ्यो होला, किनकि तपाईँकै न्यायको लागि उहाँ लड्नुभयो होइन।
हजुर हजुर
तपाईँलाई त धेरै कुरा थाहा छ उहाँको विषयमा, उहाँलाई तपाईँको विषयमा थाहा होला होइन।
हजुर एकदम।
त्यस कारणले गर्दाखेरि उहाँको जो पैसा दिन ढिलाइ गर्यो भन्ने जुन आरोप लगाइरहेको छ उहाँमाथि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ एकदमै अब उहाँले त गल्ती गर्नु भएको होइन, त्यो त प्रुफ भएको छैन नि त, ढिलो त भइहाल्छ नि। इभन मेरै दुईवटा पैसा उहाँको नाममा आएको।
थियो, मलाई बुझाउनु भइसक्यो त। दुईवटा पैसा आएको थियो, एउटा अमेरिकाबाट आएको थियो, एउटा इजरायलबाट आएको थियो। त्यो जुन विनयजीसँग उहाँको हातपात भएको छ त्यो ठिक 2 दिन अगाडि हेर्नुहोस् 20 गते उहाँले मलाई मेरै ढोकामा म हिँड्न लागेको अवस्थामा उहाँ आइपुगेर मलाई बुझाउनु भएको, लाइभ पनि हाल्नु भएको छ है। 20 गते माघ 20 गते मलाई दिनुभएको छ।
प्रष्ट भइसकेको छ। यो दुइटै कुरा तपाईँले अगाडि दिनुभएको पनि
मेरो पनि ढिलै भएको हो,
एकैछिन उहाँको
आयो।
मलाई पनि त ढिलै भने बहिनीले मैले तपाईँको पैसा मेरो नाममा आएको छ, म तपाईँलाई दिन्छु है, म ल्याइदिन्छु है, ल्याइदिन्छु भनेर 8 दिन 9 दिनको दिनमा उहाँले मलाई ल्याइदिनु भएको छ।
संवाद पुरा सुनौँ।
यदि खानुहुने भए त नदिनु भने त नदिनु पर्ने हो नि त होइन। उहाँले 15 दिन जस्तो लाग्ला है बहिनी मसँग छ, मैले चलाएको छु यहाँ यताउता, मैले यताउता दायाँ बायाँ मैले पीडितलाई सहयोग गर्दा सकिया छ, म तपाईँलाई दिन्छु, तर 15 दिन लाग्ला है भन्नुभएको मान्छेले 9 दिनभित्र फिर्ता दिनुभएको छ भने मेरो त खानु भएन। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि उहाँले पैसा खानुहुन्छ जस्तो चाहिँ लागेन। इभन मैले त्यही पैसा आएर पनि मैले के भन्यो भने उहाँलाई दाइ यो 2000 पैसा लिनुहोस्, तपाईँलाई धेरै पीडितले फोन गर्छ, फोन गर्दाखेरि तपाईँको गोजीमा पैसा हुँदैन भन्ने कुरा बुझ्दैनन्, नबुझेपछि चाहिँ अब तपाईँलाई हिँड्नलाई पीडितसम्म पुग्नको लागि त तपाईँलाई गाडी भाडा चाहिन्छ, ल लिनुहोस् भनेर 2000 दिँदा समेत नअठ्याउने मान्छे लिनु भएन भनेपछि मलाई लाग्छ उहाँले पैसा खानु भएको जस्तो लाग्दैन र खानु।
ल अब तपाईँहरूले तस्बिर आफै बोल्छ।
त्यही त मिलुन्जेलसम्म एक अर्काको गुणगान गाएर नथाक्ने, अघि पनि मैले भने यही कुरा यहाँ फेरि दोहोऱ्याएँ। अब फाटो आइसकेपछि कालो करतुतको पर्दाफास गरेर नथाक्ने, कहिलेसम्म र कसरी यस्तो किन भयो, यही दर्शक अन्यलमा छन् कि अहिले।
अब सुन्नु न, यो आएको यो पुराना भिडियो हेर्दा सबै प्रष्ट हुनुहुन्छ उहाँले बोलेका कुरा। अनि यो कुरा त उहाँ पुरा होसमा मिडियाको सामु मेरो पुरा डिफेन्स गरेर, जबकि उहाँले दिएको पनि मैले लिइनसम्म भन्नुभएको छ, त उहाँ आज कुन मुख लिएर यति बेइमानीपूर्ण, धोखाधडीपूर्ण, गद्दारीपूर्ण कुरा गर्दै हुनुहुन्छ? उहाँको आफ्नै भिडियो यो साक्षी छ। त्यसकारण यतिसम्मको झुट, फरेब र यस्तो नौटङ्की कुरा गरेर सम्भव हुन्छ? र
त्यही त तपाईँलाई अस्ति हातपात गर्ने मुख्य योजनाकार पनि तपाईँले हेमा श्रेष्ठलाई नै भन्नुभएको थियो होइन। त्यसपछि दिपेश श्रेष्ठ र हेमा श्रेष्ठ दुईजनालाई तपाईँले मुख्य योजनाकार चाहिँ अझ हेमा श्रेष्ठ नै भन्नुभएको थियो। त्यो कानुनी रूपमा चाहिँ उहाँलाई अहिलेसम्म पक्राउ पनि गरिएको छैन, केही पनि छैन होइन। तपाईँले मुद्दा पनि उहाँको नाम पनि राख्नुभएको थियो। के भइरहेछ, केही बुझ्नु भएको छ?
होइन, अब पुरै दोहोरो चरित्र छ। म चाहिँ अब कानुनी प्रोसेसमा जानु पर्ला, किनभने उहाँ आफ्नै भोइसबाट अडियो भिजुअल सहित पुण्य दाईले 1 रुपियाँ मेरो खानुभएको छैन, सम्पूर्ण हिसाब किताब चुक्ता गर्नुभएको छ, उल्टै मलाई सहयोग गर्नुभएको छ भनेर आफू बोल्ने, त्यसको 10 दिनपछि यस्तो बोल्नुहुन्छ। अनि अर्को कुरो चाहिँ योजनाकार भएको उहाँले घुमौरो पारामा आफै स्वीकार्नु भएको छ कि, किनभने म त्यहाँ गएको थिएँ, अनि ठोक ठोक भनेको छ तपाईँले, पिट पिट भनेको छ भनेर तपाईँहरूले प्रश्न गर्दा अब अदालतमा त्यो हुन्छ भन्नुभएको छ, त्यसको खण्डन गर्न सक्नुभएको छैन। र भिडियोमा प्रष्ट उहाँको आवाज छ अस्ति आक्रमणको बेला।
भनेपछि हेमाजीलाई पनि कारवाही हुने एउटा सम्भावना छ यहाँनिर।
अनि त्यो त जो जो मुछिएका छन् ती कहाँ उन्मुक्ति पाउँछन् र?